नमस्कार अनि हार्दिक स्वागत छ, हेर्दै हुनुहुन्छ टुकी नेपाल। म चाहिँ आज दसैं मनाउन आएको छु र दसैँका यो अवसरमा चाहिँ म आज हट्टी नटीको घरमा आएको छु। मम्मी बुवाको मैले टिका पनि थापिसकेको छु र तपाईँले भिडियोमा हेरिसक्नु भएको चाहिँ हट्टी नटीको दसैं कस्तो भयो आज भनेर तपाईँले हेरिसक्नु भएको छ। यति मिठो आशीर्वाद है दसैँको यो टिका 2076 सालको यो दसैँमा चाहिँ हामी दसैं माहौलमा केही कुराकानी गर्न आएका छौँ, यो परिवारसँग भेट्न आएका छौँ। सबैभन्दा पहिला चाहिँ स्वागत गर्छौँ हामी हट्टी नटीलाई नै स्वागत गर्छौँ। नमस्ते हजुर।
नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दसैँको शुभकामना छ मेरो तर्फबाट, म कलाकार हट्टी नटीको तर्फबाट।
मम्मी नमस्ते।
नमस्ते।
आज त रातो के भन्छ, कुर्ता सुरुवाल भन्छ के भन्छ यसलाई?
यो लङ कुर्ता सुरुवाल नै, लङ टाइपको हो, लङ टाइपको हो, कुर्ता सुरुवालै हो यो, वान पिस।
ओके बुवा नमस्ते।
नमस्कार।
के छ बुवा हालखबर? आजको दसैँमा चाहिँ हुन त दसैँको माहौलमा सबैजनालाई आशीर्वाद दिइराख्दाखेरि चाहिँ होइन, तपाईँले चाहिँ आशीर्वाद कतिको पाउनुभयो?
मैले अब वास्तवमा अब यो नेपालीहरूको महान चाड चाहिँ नि यो विजय दशमीको उपलक्ष्यमा आज चाहिँ नि टिका मेरा दाईहरूबाट मैले चाहिँ आशीर्वाद पाएँ। हाम्रो हिन्दू परम्परा अनुसारको चाहिँ नि यो धर्म हामीलाई जहिले पनि बडाहरूले चाहिँ हामीभन्दा माथिका चाहिँ नि पुस्ताहरूले चाहिँ हामीलाई चाहिँ आशीर्वाद दिन्छन्। हाम्रो परिवारको सुख शान्तिको लागि चाहिँ नि उहाँहरूले आशीर्वाद दिन्छन् र प्रगति उन्नतिको लागि र सुस्वास्थ्यको पनि कामना गर्छन्।
आज हट्टी नटी एउटा कलाकार पनि हुनुहुन्छ होइन, जति देख्दा त्यति नै उहाँको प्रगतिशील हातहरू छ होइन। दसैं चाहिँ खासमा चाहिँ उहाँ सानो बेला हुनुहुँदाखेरि चाहिँ कस्तो खालको दसैं मनाइन्थ्यो र अहिले ठुलो भएपछि चाहिँ कतिको फरक भएको छ?
अब दसैं वास्तवमा सानैदेखि अलिकति चञ्चल पनि हो होइन। दसैँमा एकदम मनोरञ्जन गर्ने, रमाइलो गर्ने होइन, नाच्ने गाउने, क्यासेटहरू ल्याएर चाहिँ घन्काउने होइन, टिका थाप्ने होइन, रमाइलो गर्ने। सुरुदेखि उसको चाहिँ नि यही हो, सानैदेखि वास्तवमा सानो बच्चादेखि चाहिँ नि आफूले जे उसले सोचेको थियो त्यही अहिले गरिरहेको छ। हामी खुसी छौँ।
जस्तो मम्मीतिर आएँ, आज दुवैजनाले रातो रातो लाउनु भएको छ, के फरक, किन आज दुवैजना रातोमै बस्नुभएको?
हजुर, अब यो दसैं भएको हुनाले अब नवदुर्गे भवानी मातालाई चाहिँ रातै पोसाक धेरै मन परेको हुनाले अनि हामी चाहिँ दसैँभरि म चाहिँ यो 9 दिनसम्म पनि रातै वस्त्र लगाएर पूजाआजा गर्ने। अनि आज पनि अब अन्तिम दिन भयो नि त, अनि आज टिका थाप्ने दिनमा पनि हामी चाहिँ रातै लाउने भनेर हामीले रातै लगाएको छोराले।
हुन त हट्टी नटीजीको पहिल्यैदेखि नै दसैं चाहिँ एकदमै राम्रो हुन्छ, मम्मी बुवाले जहिले पनि सपोर्ट छ, मम्मी बुवाले यति माया गर्नुहुन्छ होइन।
हजुर,
दसैं सबैभन्दा बेस्ट लागेको दसैं चाहिँ कुन चाहिँ थियो तपाईँलाई?
मलाई त हरेक दसैं रमाइलो लाग्छ होइन, त्यस्तो चाहिँ छैन स्पेसल भन्ने, किनकि म सबै फ्यामिलीहरूसँगै मनाउँछु, रमाइलो भेटघाट हुन्छ। अब त्यही नै हो, त्यस्तो त खासै केही हुँदैन, भेटघाट हुन्छ, रमाइलो माहौल हुन्छ, त्यही नै हो।
जस्तो बुवा दक्षिणा कति लिनुभयो आज हट्टी नटीले?
दक्षिणा यस्तो हो, अब हामीले चाहिँ नि हामीले चाहिँ माया दिने हो, आशीर्वाद दिने हो, यसको सुस्वास्थ्य होइन,
दक्षिणा भन्दा पनि आशीर्वाद।
हजुर
प्रगति उन्नतिको कामना गर्ने हो होइन।
हजुर।
सधैँ भगवान् चाहिँ दुर्गाले चाहिँ उसलाई रक्षा गरून्, सम्पूर्ण हाम्रा परिवारलाई सबैलाई रक्षा गरून्। र म चाहिँ के भन्छु भने बिहानै उठेर हाम्रा सम्पूर्ण परिवारलाई यो चाहिँ भुइँमा टेक्नुभन्दा पहिले नै मैले चाहिँ नि सम्पूर्ण परिवारलाई सुख शान्ति समृद्धि सुस्वास्थ्य निरोगी भनेर म जहिले पनि भगवान्सँग प्रार्थना गर्छु बिहानै।
भनेपछि आजको दिन चाहिँ कस्तो रह्यो? आजको दिन
अब आजको दिन भन्ने बेला भन्दाखेरि हाम्रो त ठुलो परिवार छ। ठुलो परिवारमा अब मेरा दिदीबहिनी चेलीबेटीहरू होइन, बाहिर मलाई मान्ने मान्छेहरू धेरै आउँछन्, अझ भोलि अझ धेरै हुन्छ र चाहिँ नि हामी एकदम रमाइलो गर्ने होइन। मरेला त केही छैन, यही अब यही चाहिँ नि वर्षमा एकचोटि आउने चाडपर्वहरूलाई चाहिँ कसरी मान्ने, धर्म संस्कृति हो, हाम्रो बाबुबाजेले मानेको चाहिँ धर्म हो र हिन्दू धर्म हो हामीले चाहिँ मान्ने र हिन्दू परम्परा अनुसार हामीले चाहिँ विधि सम्मत हिसाबले हामीले चाहिँ हामी चाहिँ आज चाहिँ यो भगवती मातासँग चाहिँ हामीले चाहिँ आराधना गरेर होइन, आज चाहिँ उहाँसँग आशीर्वाद मागेर र हामीले चाहिँ नि दिउँसो करिब करिब बिहान 11:10:35देखि चाहिँ अहिलेसम्म म पनि मेरा चाहिँ नि मलाई आशीर्वाद माग्नेहरू अहिलेसम्म आइरहेका छन् र खुसियाली एकदम रमाइलो हुन्छ मेरो घरमा।
छैन पक्कै। आइरहनु भएको छ। ओके, जस्तो अनुपमको दसैँ त यतिकै रमाइलो पनि छ होइन, साथीभाइहरू कतिजना आउनुभयो आज टिका थाप्नलाई?
साथीभाइहरू चाहिँ अब भोलि आउँछ, भोलिदेखि। अब आज त आफ्नो आफ्नो फ्यामिलीमै व्यस्त होला, त्यही भएर भोलि चाहिँ आउँछ।
मै जस्तो सम्पूर्ण नेपालीहरूको दसैँ चाहिँ कस्तो होस् जस्तो लाग्छ तपाईँलाई? हुन त धेरै ठाउँमा बलि दिइराखेको हुन्छ होइन, तपाईँको सोचाइमा चाहिँ दसैँ चाहिँ कस्तो भइदिएदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ?
हजुर। मलाई चाहिँ कस्तो लाग्छ भने यो बलि प्रथा चाहिँ रोकिनु पर्ने हो होइन। मलाई यो काटमार चाहिँ अलिकति नरमाइलै लाग्छ होइन, किनकि त्यो अब त्यो बाख्रा खसीहरूको पनि त्यो एउटा प्राणी हो होइन।
प्राणी पक्का पक्का।
अनि त्यही भएर मलाई यो प्रथा चाहिँ अलिकति हटाउनु पर्छ जस्तो लाग्छ, किनकि भगवान्ले कहिले पनि त्यो बलि माग्दैन भनेको, त्यही भएर पनि यो प्रथा चाहिँ हटाउनै पर्छ।
आज बिहानै उठेर पूजा गर्नुभएको होइन?
हिजो चाहिँ पूजा गरेँ, आज चाहिँ अब म त तयारमै व्यस्त भएँ। हिजो चाहिँ मम्मी म नवमीको दिन हामी चाहिँ मन्दिर गयौँ, माथि पूजा गरेँ। हाम्रो एकदमै माथि ठुलो मन्दिर छ होइन। म मन्दिरै जानुपर्छ भन्ने ऊ छैन होइन, आफ्नो मनभित्र मान्नुपर्छ भगवान्लाई, विश्वास भनेको आफ्नो मनभित्र गर्नुपर्छ। त्यही भएर आज चाहिँ त्यस्तो भएन, अब हेरौँ भरे अब पूजा गर्छु।
हजुर मम्मी, जस्तो तपाईँको हुन्छ नि माइतको दसैँ रमाइलो थियो कि यहाँ घरको दसैँ चाहिँ रमाइलो छ तपाईँलाई यसो सम्झिँदाखेरि?
होइन, पहिला अब माइतीमा त म त अब बच्चा हुँदाखेरि म त सानै उमेरमा बिहा गरेको भयो होइन। अब हाम्रो उता पाहाडतिर, म त पाहाडमै जन्मेको हो, पाहाडमै हुर्केको हो होइन। अब त्यतिखेरको दसैँ अर्कै रमाइलो हुन्थ्यो, त्यो बच्चा अवस्थाको होइन। अब सबैजना भेला भयो, टिका लगायो, खायो, पिङ खेल्न गयो, नयाँ लुगा लगायो, अर्कै माहौल हुन्थ्यो। अब जब बिहा गरेर आइसकेपछि लाइफै चेन्ज हुन्छ होइन। अब त्यस्तो त्यो अवस्थाको अब अहिले त पाइँदैन नि, आफ्नो घर हेर्नु पर्यो, बच्चा हेर्नु पर्यो होइन। मलाई पहिलाकै मनपर्छ दसैँ, तर रमाइलो त मेरो घरमा अति नै रमाइलो हुन्छ, किनभने हाम्रो ठुलो फ्यामिली छ। अनि फेरि ठुलो फ्यामिली भइकन मेरोमा चाहिँ अति नै मान्छेहरू आउने, उहाँलाई मान्ने। अब मेरो माइतीको मान्छे भयो, अनुपमको साथीहरू भयो, वरिपरि उहाँलाई मान्नेहरू सबैजना आउनुहुन्छ। मेरो त 3-4 दिनसम्म एकदमै घरमा भिडै हुन्छ।
भिडै हुन्छ यहाँ, झन् तिहारमा त कति भिड हुन्छ।
भिडै।
तिहारमा पनि तपाईँहरू आउनु होला, यो तिहारमा देउसी खेल्ने आउनुभएको थियो?
त्यस्तै पोहोर साल आउनुभएको थियो, पोहोर साल
हामी आएको थियौँ, पोहोर साल आएर हामी देउसी भैलो खेलेर हामीले त्यो बेला एउटा अभियान गरेको थियौँ।
ए एकदमै भिड हुन्छ।
अभियान गर्नुभएको थियो उहाँले।
ए एकदम एकदम आउनुहोस् होइन।
यसपालि पनि आउँछौँ हामी।
हाम्रो यो हिन्दूहरूले चाहिँ मान्ने ठुलो चाड हाम्रो यो दसैँ हो, दसैँ तिहार हो होइन। आफ्नो संस्कार र हामीले बिर्सिनु हुँदैन।
अहिले यस्तो भएछ भनेको धर्म संस्कृतिहरू अहिले अलि विलिन भइरहेछ हाम्रो देशमा होइन। हामीले बचाउनुपर्छ आफ्नो धर्म संस्कृति, किनकि अब चाडबाड भनेको सम्पूर्ण नेपालीहरूले मनाउनु पर्छ होइन। त्यही भएर हाम्रो चाडबाड अनि यो ऊहरू धर्म संस्कृति चाहिँ हामी सबैजना एक भएर चाहिँ बचाउनुपर्छ, किनकि हामीलाई चिनिने नै आफ्नै धर्म संस्कृतिले नै चिनिन्छ नेपाल देशलाई, त्यही भएर यो चाहिँ बचाउनै पर्छ।
पक्का पक्का।
अब भन्ने हो भने नि अब अहिले वास्तवमा हामी नेपालीहरू चाहिँ अलिकति कता कता हाम्रा धर्महरू भयो परम्पराहरू अलि बिर्सिएको जस्तो देखिन्छ।
जस्तो
तर अहिले म कहिलेकाहीँ यसो चाहिँ नि युट्युबतिर हेर्छु म, विदेशीहरूले धेरै हिन्दू धर्म चाहिँ यति राम्रो रहेछ, यति राम्रो रहेछ वास्तवमा।
मानिरहेको छ।
यो त हिंसा अहिंसा को तरिकाले मान्ने चाहिँ हिन्दूहरू रहेछन्, या यो चाहिँ धेरै राम्रो धर्म रहेछ भन्ने हिसाबले धेरै अन्य धर्मावलम्बीहरू पनि हाम्रा चाहिँ नि हिन्दू धर्ममा अहिले जोडिएका छन्। जस्तै अब जस्तै क्रिस्चियनहरूदेखि लिएर हाम्रो चाहिँ नि अब अस्ति मैले एउटा टिभीमा मैले देखेँ, यो मुसलमानहरूले पनि गणेशको चाहिँ नि पूजा आराधना गरेर बकाइदा साथ चाहिँ नि के अरे भजन कीर्तन गर्दै हिँडेको मैले देखेको छु।
पूजा गरेर पक्का पक्का।
तर नेपालमा अहिले आएर वास्तवमा हाम्रा अहिले चाहिँ नि यी नेताहरूको कारणले गर्दाखेरि गलत जनतालाई चाहिँ मेसेज दिएर अनि गलत चाहिँ नि उनीहरूको चाहिँ सोचाइ, गलत उनीहरूको भावना, गलत चाहिँ नि उनीहरूको चाहिँ नि कुराहरू राखिदिएर अहिले अलिकति हिन्दू धर्मलाई अलिकति पछाडि पार्ने काम गरिरहेको छ। तर पक्कै पनि यो देशमा भगवान्ले चाहिँ नि बास गरेको देश हो यो, र यसमा कदापि त्यो हुन सक्दैन।
र उनीहरूले जेसुकै भनुन्, मान्छेले के के भन्छन् भन्छन् आफ्नो स्वार्थको लागि, तर भगवान्को बास भएको देश हो यो। र हाम्रो परम्परा धर्म संस्कृति चाहिँ नि कदापि हिसाबले चाहिँ नि मेटेर जाँदैन र यसलाई अझ यो चाहिँ अझ दरिलो र मजबुत हुने अवस्था चाहिँ मैले देखेको छु, मैले यसो अहिले चाहिँ बुझ्दाखेरि।
अझै यो चाहिँ वेस्टर्नरहरूले चाहिँ राम्ररी चाहिँ यसको प्रयोग गरिरहेका छन् होइन, के हो त हिन्दू धर्म भन्ने पनि बुझिरहेका जस्तो लाग्छ क्या मलाई चाहिँ।
लाइक मैले अस्ति भिडियोहरू चाहिँ हेरेको थिएँ। अहिले यो युएसदेखि युकेका कुइरी कुइरिनीहरू एकदमै हाम्रो हिन्दू धर्म भजन गाइरहेको हुन्छ बाटो बाटोमा, मैले देखेको छु।
भजन गाइरहन्छन् अझ बाटोमा।
अब हाम्रो देश चिनिने नै हिन्दू राष्ट्र थियो नि त होइन पहिला। अब हिन्दू राष्ट्र अहिले त्यो विलिन भयो होइन, अहिले हिन्दू राष्ट्र भनेर चिन्दैन। त्यही भएर यो मिक्स्ड म्याक्स भइरहेछ कल्चर होइन, त्यही भएर धेरै दुःख पनि लाग्छ अब, किनकि हिन्दू राष्ट्र भन्ने बित्तिकै नेपाल देशलाई चिनिन्थ्यो, अहिले छैन।
अब यस्तो छ, अब विभिन्न अहिले चाहिँ नि वास्तवमा यिनीहरूले जसले चाहिँ हिन्दू यो धर्म संस्कृति चाहिँ नि हिन्दू धर्म जसले मान्दैन भन्छ नि, उनीहरूले त बाबुआमा पनि मान्दैन के, बाबुआमाको काजक्रिया पनि गरेका छैन भन्ने हो भने।
पक्का।
र त्यसकारण यिनीहरूले चाहिँ नि बुझेकै छैनन्। यी त्यो गलत चाहिँ नि मान्छेलाई चाहिँ दिमागमा चाहिँ गलत कुरा राखिदिएर अहिले यो अवस्था। तर यिनीहरूले भन्दैमा हुनेवाला छैन। अहिले हामीले हिन्दू राष्ट्र जनमत सङ्ग्रहको हिसाबले गयौँ भने नि 90% मान्छेले मुसलमानले हाल्छ होइन, क्रिस्चियनले हाल्छ होइन, बुद्धिस्टले त त्यसै हाल्छ ओमकार परिवार भएको नाताले। त्यस कारण यो गलत चाहिँ यिनीहरूले चाहिँ कुरा चाहिँ नि ल्याइदिएकोले यो सीमित समय हो क्या, यो सीमित समयसम्म यो चाहिँ चल्ला, तर पक्कै पनि नेपाल देश हिन्दू राष्ट्र नै हुन्छ।
ल्याइदिएको छ, बिग्रिएको छ।
यिनीहरूले अहिले आएर बुझेका छन् हामीले गल्ती गऱ्यौँ, यिनीहरू डलरको खेती गरेर डलरमा बिकेर चाहिँ यो अवस्था ल्याएका हुन्। यसको हामी पनि घोर घोर विरोध हामी गर्छौँ। एक दिन न एक दिन समय आउँछ।
जस्तो बुवा, जस्तो मैले पनि विचार गरेको होइन, जति पनि बाहिरबाट वेस्टर्नरहरू आउनुहुन्छ होइन, अमेरिका युएसबाट, त्यसै गरी अस्ट्रेलियाबाट कतिजना आउनुहुन्छ, त यहाँ आएर चाहिँ हिन्दू त्यो जुन चाहिँ कल्चरलहरू हुन्छ नि, रमाइलो हुन्छ नि क्या, होली खेलेर आउँछन्, टिका लगाएर आउँछन्, भन्न चाहिँ क्रिस्चियन भनेर आउँछन् नि त उनीहरूलाई।
कहाँ कहाँ अर्को एउटा कुन चाहिँ देशमा हो चाहिँ नि शपथ ग्रहण गर्दाखेरि हिन्दूको चाहिँ त्यो चाहिँ नि
गीता।
गीता
पढेर गीता पढेर शपथ ग्रहण खाएका छन्। बाहिर चाहिँ हाम्रो नेपालमा चाहिँ भगवान्को नाम नलिकन कसम खाएका छन् यहाँ भने यस्ता चाहिँ नि फटाहाहरूले चाहिँ नि यो राज्य गरेको ठाउँ है।
खाएको छन्।
अहिले आएर हेर्नुहोस् कति चाहिँ नि विकृति भएछ। दाईलाई भाइले नमान्ने, बाउलाई छोराले नमान्ने होइन, र कति चाहिँ यहाँ अहिले चाहिँ नि वास्तवमा छाडातन्त्र भएको छ।
पक्का
यो गणतन्त्र होइन छाडातन्त्र हो भन्छु म त,
पक्का
लोकतन्त्र भन्ने थियो, छाडातन्त्र भयो।
होइन? गणतन्त्र होइन छाडातन्त्र हो। लोकतन्त्र त छँदैछ, लोकतन्त्र त
पक्का पक्का हो, सही कुरा हो।
तर पनि लोकतन्त्र भनेर अब हामी नेपालीहरूलाई त्यति फ्रिडम छैन नि त होइन।
पक्कै पनि छ
जस्तै अब मैले अस्ति भिडियो पनि हेरेँ ज्ञानेन्द्रजीलाई पनि होइन, यसो हातपात लगाएर त्यो भनेको त लोकतन्त्र खै त नि
होइन त, होइन होइन, नेता त हामीले बनाइदिएको नेता हो नि,
होइन। नेता हामीले बनाइदिएको होइन त, हाम्रो
पक्का पक्का।
उनीहरू आफै नेता बन्या हो
भोटबाट त बनेको होइन नि त।
अनि
होइन?
सबैजना
जनतै नभई नेता कसरी हुन्छ?
कसरी बन्यो
जनतै नभई नेताले देश कसरी चलाउने हो होइन? अब जनताले नै भोट गरेर उनीहरू कुर्सीमा पुगेका छन्, तर उनीहरूले आज बिर्सेर सब चिज उनीहरूले आफूले हरण गर्नु त पाइँदैन नि त नि।
पाइँदैन पक्का।
सुन्नुहोस्,
पहिला त जनतामाथि उनीहरूले के गर्ने र देशमाथि हामीले के गर्ने र हामीले सधैँभरि सबैले मान्ने गर्ने भएर हामी नेता भएर बस्नुपर्छ भनेर हाम्रो यो नेपालको नेताको कसैको दिमाग पनि छैन र कसैले सोच्दैन पनि हो। सत्य मान्छेलाई यहाँ आउन पनि दिँदैन होइन। सत्य मान्छे जो आयो उसलाई कि मार्न धम्की दिन्छ कि कुट्न धम्की, कुटेर कि मार्छन् त्यसलाई होइन। यस्तो भएपछि अनि भोलि हामीलाई पनि त्यो आइपर्छ। अनि आज एउटालाई मात्रै नेपालीलाई एउटालाई मात्रै भयो भनेर हामी त्यो खुसी हुने होइन, भोलि हामीलाई पनि पर्छ।
पक्का पर्छ।
एउटा नेपालीलाई परेको पीडा नै हामीलाई हो त्यो होइन। हामी नेपाली भएर एउटा त्यो सोच्नुपर्छ।
हो,
र अब यो के गर्ने भन्नु अब होइन, अब जे गर्नु छ जनताले चाहिँ अब चाहिँ राज्यलाई के गर्ने भनेर जनताले चाहिँ अब सोच्नुपर्ने
त्यो गर्दा चाहिँ राम्रो।
अवस्था
होइन?
समय आएको छ अहिले चाहिँ।
अब अहिले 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 के भन्छन् भने राणा शाहले यसरी गरिब बनाए जनतालाई भने, अहिले त झन् महागरिब बनाए यिनीहरूले। बोल्न मात्रै दिए, बोल्न पनि पुरा बोल्न दिएनन् होइन?
पक्का।
अहिले त महागरिब भएका छन् जनताहरू। हिजो चाहिँ 1000 रुपियाँको चाहिँ नि सामान किन्ने चाहिँ नि किन्न सक्थ्यो भने अहिले चाहिँ नि यो चाहिँ महँगी बढेर अहिले 1000 रुपियाँ पनि निकाल्न नसक्ने अवस्था भइसक्यो।
अवस्था छ।
यहाँ काठमाडौँमा काठमाडौँको जनता देखेर हुन्छ र? गाउँमा जाउँ न हामी, गाउँको हालत कस्तो छ। हिजो मात्रै एउटाले मैले चाहिँ मासु खान पाइनँ भनेर चाहिँ मिडियामा आएको थियो। मासु खाने पैसै छैन। हामीलाई कति पीडा होला।
चामल किन्ने छैन,
अब हामी चाहिँ यहाँ काठमाडौँको मान्छे चाहिँ एकदम चाहिँ दुईवटा तिनवटा चारवटा खसी काटेर चाहिँ मासु भात खाने, गाउँमा चाहिँ नि एक छाक मासु पनि खान नपाउने अवस्थाको जनता छन्। जनता त त्यहाँका छन्, पीडित जनता।
पीडित पक्का।
काठमाडौँलाई मात्रै भनेर हुन्छ, केन्द्रलाई मात्रै भनेर हुन्छ होइन?
त्यस्तो ठाउँमा चाहिँ गएर होइन हाम्रो नेताहरूले गर्नुपर्छ।
तर हेर्नुहोस्, अदृश्य शक्ति छ यहाँ। नेपाल भनेको भगवान्ले चाहिँ बास गरेको देश हो यो। र नेपाल जस्तो चाहिँ प्राकृतिकको स्वरूप भएको देश विश्वमा काहीँ पनि छैन। यो भनेको भगवान्हरूले बसेका ठाउँ भएको नाताले यो चाहिँ एउटा यति राम्रो रमणीय एकदम सुन्दर देश छ। तर यी अहिलेका फटा, यी जनतालाई चाहिँ ठग्ने, नाजायज काम बोलिदिने, नाजायज कुरो गरिदिने, हिजो चाहिँ फलानाले यसो गरे हामी पनि चाहिँ नि हामी किन गर्न नपाउने जस्ता कुरा गर्ने यस्ता मान्छे भएको नाताले अहिले आएर चाहिँ साह्रै चाहिँ नि हामीलाई पीडा छ होइन।
गरिदिने।
हामी पनि एउटा चाहिँ पहाडमा जन्मेर हुर्केर होइन यो ठाउँमा आएर केही काम गऱ्यौँ, तर जनताको पक्षमा पनि केही गरौँ भन्ने चाहिँ नि मेरो पनि सोचाइ छ।
सोचाइ।
अगाडि बढेका छौँ। हामी चाहिँ राजनीति गरेर हिँड्ने होइन, हामी राजनीति नगरिकन जनताको सेवा गर्ने हो। मैले चाहिँ नि 1 लाख रुपियाँ कमाएँ, 10,000 रुपियाँ चाहिँ नि मैले जनताको लागि मैले चाहिँ नि छुट्याएको हुन्छु।
जनताको लागि सेवा।
आफू मात्रै खाएर हुन्छ र अरूले पनि खान पाउनु पर्यो नि। हामीले के पैसा अरबौँ खरबौँ पैसा बोकेर त लाने कोही छैन नि। तर यहाँ अहिले 46 सालपछि चाहिँ राजनीति गर्ने नेताहरू बनाउँदाले अहिले देशलाई यो चाहिँ यो खाल्डोमा पारिदिइसके।
अवस्था छ।
अहिले त बोल्न मात्रै पाइएको छ, बोल्न पनि पुरै पाइँदैन होइन।
पक्का पक्का।
यति चाहिँ नि तहस नहस बनाइदिए देशलाई, दुःख लाग्छ क्या, पीडा लाग्छ।
त्यो चाहिँ
होइन,
हाम्रो नि केही गरौँ भन्ने छैन, हाम्रो पनि इच्छा थियो।
हो हो,
एक दिन न एक दिन।
हामी जस्ता मान्छेलाई कसरी हुन्छ यसलाई दुई शब्द बोलाउने, यसलाई लगेर ठोकिहाल्ने कि लगेर हालिहाल्ने जेलमा। अहिले त देखिहाल्यो नि, टप लेभलका मान्छेको हैसियत त अब देखिन्छ यहाँ। त्यो भगवान्ले देखाउने हो कि, भगवान्ले देखाउँदैछ।
देखिन्छ, अवश्य देखाउँछन्।
यी सबैले भोग्छन्। जसले नेपाललाई यो अवस्था चाहिँ शोषण गर्न र यसलाई चाहिँ नेपाल देशलाई बलात्कार गर्न खोजेका छन्, त्यो एक दिन एक दिन त्यही बलात्कारकै केसमा पर्छन्, यी सबै पर्छन्।
पक्का पक्का पक्का। हटिनटीले के भन्न खोजिरहनु भएको?
होइन, म पनि ड्याडी र मम्मीको सहमतिमा छु, किनकि मलाई एकदमै अब दुःख पनि लाग्छ होइन। अब यस्तो सुन्दर प्रकृति, सुन्दर देश होइन, यस्तो अब के अरे ऊ भइरहेको छ होइन।
जलस्रोतको दोस्रो धनी देश होइन, प्राकृतिक सम्पदा बढी भएको देश है, सीताको पाइला भएको देश होइन,
हो, अनि भएको देश यस्तो कल्चरमा त्यस्तो रिच देश भन्छ।
सीता जन्मेकी देश हाम्रो होइन,
त्यही त
अब
शिवजीले सृष्टि गरेको देश, त्यस्तो
सृष्टि गरेको देश।
तर एक दिन न एक दिन जनताहरूले बुझ्छ जस्तो लाग्छ मलाई।
देश हो हाम्रो।
अब आक्रोशित हुन्छ अब धेरै नै।
जति हटिनटी हुनुहुन्छ बुवा मम्मी पनि उस्तै उस्तै, तिनैजना उस्तै।
हजुर।
यो एउटा तपाईँले दिनुभएको शिक्षाले पनि हो, जुन चाहिँ हटिनटीले बोल्नुहुन्छ, जति पनि माया गर्नुहुन्छ जनताले, तपाईँहरू दुईजनाले जुन चाहिँ तरिकाले उहाँलाई हुर्काउनु भयो, जुन चाहिँ शिक्षा दिनुभयो, साँच्चै उहाँको यति धेरै माया गर्ने मान्छे छन् कि उहाँको कमेन्ट हेर्नु पनि तपाईँलाई म कुनै दिन पर्सनली भेटेर देखाउँला, यति धेरै।
शिक्षा शिक्षा भनेको अब जस्तो अब गुरुले दिएको शिक्षा र घरबाट, घर परिवारबाट पाएको शिक्षा एकदम धेरै अन्तर हुन्छ, किनकि संस्कार सिकाउने नै
पक्का पक्का पक्का। बुवा आमा।
अनि हामीले बालबच्चालाई दिने भनेको बाबुआमाले के हो भने शिक्षा र संस्कार दिने।
मेरो बाबुआमा दिने हो।
पक्का।
हामीले उहाँहरूलाई चाहिँ पैसा या धनी या चाहिँ धनाढ्य बनाउने होइन रहेछ कि।
होइन।
अहिले आएर मैले यसो बुझ्दाखेरि उनीहरूलाई शिक्षा र संस्कार। हाम्रो नेपालमा चाहिँ अहिले शिक्षा नभएर चाहिँ अहिले यी नेता भनाउँदाहरूले शोषण गरे हो नि त। शिक्षित जनता भइदिएको भए यिनीहरूले शोषण गर्न पाउँछन्?
पाउँदैन।
अशिक्षित जनता र अर्को कुरो चाहिँ गरिब छन्, अनि गरिबलाई चाहिँ एक चाक मासु दियो भने अनि भोट त त्यसैमा हालिदिने भए।
त्यत्तिकै पनि पाइयो।
अनि उनीहरूले एक छाक मासु चाहिँ उनीहरूले खान दिए, तर 1000 छाक चाहिँ बर्मलुट गर्छन् यहाँ नेपालमा नेताहरूले।
राजनीतिको मूल भोट। पक्का।
एक छाक मात्रै दिएको हुन्छ उसलाई, एक छाकमा चाहिँ उनीहरूलाई भोट हाल्न लगाए, तर त्यसको चाहिँ 1000 गुणा चाहिँ उनीहरूले चाहिँ देशबाट लुटेर खाएका छन्।
हुन्छ, यो कुरा अब राखौँला, राति राखौँ।
यो अवस्थाले सके।
सानो बेलामा चङ्गा कतिको उडाउनुहुन्थ्यो बुवाले?
मैले त चङ्गा त धेरै उडाउँथेँ।
चङ्गा चुप्न नि जानुभयो?
चङ्गा चाहिँ त डाँडामा एउटा डाँडा छ हाम्रो घरभन्दा पछाडि, हाम्रो दिक्तेल सदरमुकाम घर हो होइन। र हामी अलिकति त्यतिखेरको अब अलिक व्यावसायिक व्यापार गर्ने एउटा चाहिँ परिवार पनि हो होइन। अनि पछाडिपट्टि हामी चङ्गा चाहिँ नि उडाउँथ्यौँ, धेरै उडायौँ हामीले, पिङ खेल्यौँ त्यतिखेर पाहाडमा। राति राति हामी चाहिँ नि हिँड्थ्यौँ, करिब करिब 1 घन्टा हिँडेर अनि पिङ खेल्न जाने। बच्चामा त धेरै रमाइलो हुन्थ्यो नि। अब अहिले पो आएर यहाँ सबै अब अहिले आएर पहिले मासु कति चिज हुन्थ्यो होइन, अहिले के अब के कति खानु होइन
के खाएको के
दिनदिनै खाएर।
पहिला त्यो बास्ना पनि छुट्टै आउँथ्यो होला नि दसैँ आउँदाखेरि, मासुको बास्ना।
बाहिर। अहिले त घरमा त्यो मासु ल्यायो भने वाक्कै त्यो बास्ना आउँदा वाक्कै जस्तो लाग्छ कि, त्यस्तो हुन्छ।
मलाई चाहिँ कस्तो फिल लाग्छ भन्नाले दसैं चाहिँ मलाई इन्डियन कल्चरको चाहिँ एकदमै मनपर्छ, किनकि तिनीहरूले नवरात्रिसम्म होइन पूजा आजा गरेर डान्डिया खेलेर कस्तो रमाइलो नाचेर, त्यो चाहिँ मलाई त्यो कल्चर चाहिँ एकदमै मनपर्छ।
नवरात्रि नाचेर होइन, मनपर्छ।
यो काटेर मारेर यो चाहिँ अलि मम्मीलाई पनि मन पर्दैन, मलाई पनि।
म त मैले चाहिँ जब मैले बिमारी भएको थिएँ, म दुईचोटि किडनी ट्रान्सप्लान्ट गरिसकेँ होइन। पहिला किडनी ट्रान्सप्लान्ट गर्ने बेलामा म एकदम सिरियस थिएँ। अनि डक्टरले चाहिँ अब बाँच्दैन भनेर मलाई फर्काइदिनु भयो होइन। अनि त्यस पछाडि म आएँ, त्यो दिन मलाई सपनामा दिनुभयो, देवीले मलाई साक्षात् दर्शन दिनुभयो। अनि त्यस पछाडि मलाई अलिकति अलिअलि सास पनि आयो। अनि त्यस पछाडि म बोल्न पनि थालेँ। डक्टरले नै हुँदैन भनेर पठाएको मान्छे मलाई। अनि उहाँहरू एकदमै नवमीको दिन अब गइसक्यो भनेर हस्पिटल लिएर जानुभयो, यस्तो भयो। अब किडनी ट्रान्सप्लान्ट गरेर नवमीको दिन
नवमीको दिनमा टिकाको एक दिन अगाडि।
नवमी
टिकाको दिन अगाडि मलाई देवीले चाहिँ साक्षात् देवीले दर्शन दिएको हुनाले अनि म बाँचेँ। साँच्चै म देवीकै भक्त पनि हुँ होइन। अब मलाई पहिला त अब मनोकामना मातामा जाँदाखेरि अब परेवा पनि मेरो दुईवटा अस्पतालमा बसेको सेतो परेवा आएर आफै आएर म भगवान्लाई आरती गर्दै थिएँ।
बसेको आफै आएर। ओहो।
मलाई चाहिँ मनोकामना देवी साक्षात् आउनुहुन्छ। अनि म मनोकामना अब यो पूर्णेको दिन पूजा चढाउनु जान्छु। अनि त्यो ट्रान्सप्लान्ट गर्न गएँ, मेरो सक्सेसफुल भयो। मेरो दाइ हुनुहुन्थ्यो, मेरो दाइले दिनुभयो, एउटा बहिनीलाई बचाउनु भयो होइन। म बाँचेँ। बाँचेर आइसकेपछि मेरो छोराछोरी पनि राम्रो भयो, मेरो घर परिवार पनि राम्रो भयो। फेरि 15 वर्ष पछाडि फेल भएको थियो किडनी, फेरि फेरेँ 3 वर्ष। त्यही देवीकै सायद कृपाले होला मलाई सबै चिज पुर्याइदिएको के। मान्छेको कति किडनी नभएर म त देखेको छु नि त नि, दिल्लीमा हस्पिटलमा किडनी नभएर मरिरहेछ, किडनी फेरेर पनि नदिने मान्छे कति छन्। मेरो चाहिँ सम्पूर्ण चिज भगवान्ले आज यहीँ स्थापना गरिरहेको छु होइन।
पक्का।
सम्पूर्ण चिज मलाई चाहिँ पुर्याइदिएर मैले बाँचेको छु होइन। त्यही भएर म देवीमाथि चाहिँ एकदमै म भक्त पनि छु र म अन्याय र अत्याचार गरेको जो भी होस्, मेरो बुढाले होस्, श्रीमानले होस्, मेरो छोराले, मेरो परिवारले, उनीहरूले पनि नराम्रो गर्यो भने म सहन सक्दिनँ। त्यो एउटा देवीको कृपा होला।
देवीको त्यो देवीको मन सरेको भन्छ क्या त्यसलाई चाहिँ, जस्तो रूप स्वरूप देवीको हुन्छ नि त्यही स्वरूप चाहिँ आउने रहेछ कि।
अनि कसैलाई हो, अनि कसैलाई हजुर हजुर हो। अनि मलाई चाहिँ अब केही हुनेछ भने यहाँ हुनुहुन्छ उहाँहरू नै होइन, साक्षात् मलाई आइहाल्छ, जानकारी आउँछ।
पहिले जानकारी आउँछ।
त्यही भएर एउटा देवीको भक्त भएर होला म 9 दिनसम्म पूजाआजा राम्रो गर्छु। पहिला त नरिवल फुट्थ्यो मेरो घरमा, पोहोर सालदेखि मेरो घरमा नरिवल फुट्न छोड्यो होइन।
फुट्थ्यो।
अब के भएको हो त्यो म बुझ्दैछु होइन। अब म पर्सि मनोकामना पनि जान्छु, मनोकामना पूर्णेको दिन अघिल्लो दिन जान्छु र पूजाआजा गर्छु। अनि कसैलाई पनि नराम्रो गर्न पनि मन लाग्दैन मलाई। नराम्रो कसैमाथि नराम्रो गऱ्यो भने पनि मलाई चित्त दुख्छ। अब तपाईँमाथि नै कसैले अन्याय गरिरहेछ, बाटोमा होस् या जहाँसुकै होस् होइन, मैले चिनिसकेपछि अब अरूले नचिनेकोहरू पनि कति अब त्यो फेसबुक मार्फत युट्युब मार्फत म हेर्छु नि त नि, मलाई पनि एकदमै काली लाग्छ क्या। अब अस्ति अघि उहाँले भन्नुभयो नि एउटा ठाउँमा मासु पनि खान नपाएको कति वर्ष भयो अरे उनीहरू, चामल खान नपाएको बसेको त्यस्तै। अनि एउटा बेल्जियमबाट एउटा गीता गुरुङ भन्ने दिदी आएर चाहिँ उनीहरूलाई थाहा पाएर उहाँहरूले चाहिँ एउटा के मिडिया भन्ने गएर उहाँहरूले चाहिँ यो दसैँमा 5 किलो मासु होइन अनि लुगाफाटो सबै किनिदिएर आउनुभयो। अनि मैले कहाँ रहेछ त यो, ल बाबा हामी पनि यस्तो यस्तोमा जाउँ भनेर मैले उहाँलाई पनि भनेँ। तर न त्यहाँ नम्बर थियो न मैले ठाउँै पत्ता लगाउन सकेँ। मलाई पीडा हुन्छ के।
ए
र भोगको कुरामा अलिकति म भोगको कुरामा अलिकति
भोगको कुरामा है।
म भोग चाहिँ म दिन्न, किनभने जब म देवीले मलाई दर्शन दिनु, देवीले कहिले भोग खानुहुन्न।
भोग
यो हाम्रो नेपाली कल्चरमा चाहिँ अलिकति त्यो गलत, खानुहोस् आफूलाई इच्छा लागेको, तपाईँलाई इच्छा लागेको खानुहोस्, तर म मातालाई भोग दिन्छु भनेर त्यो चाहिँ कसैले पनि नभनिदिनु, यो मैले बुझेको छु होइन।
माताले भोग चाहिँ खानुहुन्न है?
खानु उहाँको गणहरूलाई दिने हो नि त नि, गणहरूलाई दिने हो।
म अलिकति म यो विषयमा
अनि त्यही भएर म घरमा कहिले भोग दिन्न, म नरिवल दिन्छु, नरिवल दिन्छु होइन, नरिवल अनि घिउ चिनी चिउरा किसिम किसिमको पकवानहरू पकाएर दिन्छु म होइन।
हाम्रोमा चाहिँ नरिवल।
यसरी म भगवान्लाई देवीलाई पूजा गर्छु। खानुहोस्, आफ्नो इच्छा हो, पहिलादेखि खाँदै आउनुभएको पनि हो हाम्रो बाजे बराजुको पालोमा होइन।
हो
तर देवीलाई चाहिँ म तपाईँलाई मेरो काम सिद्ध गरिदिनुहोस्, मेरो काम पुरा गरिदिनु, तपाईँलाई म यसरी दिन्छु भनेर चाहिँ कसैले पनि भनी नदिनु होला। मेरो नेपाली आमा बाउ दिदी बहिनी सबैलाई खानुहोस् तपाईँहरू आफ्नो इच्छाले, तर भोग म देवीलाई दिन्छु भनेर नदिनु।
हो।
उहाँ साक्षात् वैष्णवी हो देवी, यो मलाई थाहा छ।
म यो विषयमा म अलिकति भन्नु यो विषयमा, जस्तै भगवान्ले कुनै पनि हालत भोग माग्दैन होइन, अदृश्य शक्ति हुनुहुन्छ उहाँले सब मानव होस् या पशुपन्छी होस् या जेसुकै होस्, उहाँको चाहिँ नि उहाँलाई रक्षा गर्ने भगवान् हुन्छ कि भगवान् भने त्यस्तो हो। तर उहाँले चाहिँ उहाँ अहिले चाहिँ नि परिपाटी के छ भने भगवान् खानुलाई मन लागेको छ फलाना ठाउँमा लगेर चढाएर खाउँ भन्ने हुन्छ, त्यो चाहिँ गलत हो। तर के भने हामी मानव जातिले यी चाहिँ नि जस्तै अब पशु पन्छीहरू चाहिँ हामीले चाहिँ नि काटमार गरेर खाएन भने तर भोलि तिनीहरूको माहौल त धेरै बढी हुन्छ नेपाल त्यो चाहिँ मानव जातिभन्दा बढी, त्यसले चाहिँ नि राम्रो गर्दैन, मेरो मूल्याङ्कन, मेरो व्यक्तिगत मूल्याङ्कन।
बढी हुन्छ।
र खानालाई चाहिँ नि को लागि नै मानव जातिलाई त्यो त्यस्तो अब जस्तै चराचुरुङ्गी अब खसी बोका कुखुरा यहाँ उहाँ छ नि त, राँगा यो बनाइदिया होला जस्तो लाग्छ। तर हामी मानव जातिले चाहिँ नि त्यो खान कसैले खान्छन् भन्ने छैन, इच्छा हो त्यो, कसैलाई खान इच्छा छ भने खान केही छैन, तर त्यसलाई चाहिँ नि भगवान्लाई चढाएर होइन काटेर खाने चाहिँ होइन। तर अब आफ्नो स्वेच्छाले जुन अब खान चाहना छ, अब जस्तै कसैले के अरे राँगो खान्छन्, कसैले खाँदैनन्, कसैले खसी खान्छ, कसैले खाँदैनन्, कसैले कुखुरा खान्छ, कसैले खाँदैनन्, त्यस्तो छ नि त। त्यस कारण यो चाहिँ मानव जातिले खानको लागि नै बनाइदिए जस्तो लाग्छ मेरो मूल्याङ्कन। किनभने त्यो खाएन भने त पशुपन्छी त अब एकजनाले 10जना जन्माइदिन्छ, अनि त्यो त कति अब यो त संसारमा त उनीहरूकै चाहिँ नि बढी चाहिँ जनसङ्ख्या हुने भएपछि भोलि त त्यसले त राम्रो गर्दैन होला वास्तवमा।
गर्दैन।
तर यो खानु चाहिँ खानको लागि नै बनाइदियो होला, खाना जसलाई चाहिँ नि इच्छा लाग्छ त्यसले खाँदा भयो। तर भगवान्कामा लगेर त्यहाँ मारकाट गरेर त्यहाँ चाहिँ भोग दिएर खाने चाहिँ परिपाटी यो चाहिँ हुनु हुँदैन नेपालमा, काहीँ काहीँ पनि हुँदैन, हुनु हुँदैन भन्ने मेरो चाहिँ भनाइ।
इन्डियामा त झन् हुँदै हुँदैन, म त कति मन्दिरहरूमा गइसकेँ,
इन्डियामा त 9 दिनसम्म त काटपाट हुँदैन हुँदैन 9 दिनसम्म।
उनीहरू त काटमार पनि हुँदैन, एकदम देवीको गुफाभित्र बसेर उनीहरू ध्यान गर्छन्।
कस्तो छ भन्नाले इन्डियामा चाहिँ जस्तै अब तपाईँको मूर्ति बनाउने छ नि त, जुन देवीको मूर्ति स्थापन बनाउन त्यो ऊ गर्ने मूर्ति समेत होइन, त्यो के अरे ऊ त्यो माटो लिन छ नि तवाइफहरूकोमा जानुपर्छ, अनि बल्ल मूर्ति बन्छ, देवीको मूर्ति।
देवीको मूर्तिहरू बनाउने अनि बाटो बाटो। हुन्छ, ल कुरा गर्दै जाँदाखेरि यति रमाइलो कुरा पनि भयो, कतिपय सिक्ने कुराहरू पनि पाइयो होइन।
हजुर
दसैँको शुभकामना यति बेला सम्पूर्ण दर्शकहरूले हेर्नु भइसकेको छ। अन्त दसैँ मनाइसकेपछि भन्दा नि अगाडि दिनुपर्ने थियो, तर यो नै हो दसैँ हाम्रो लागि चाहिँ, किन टिका पनि
हजुर हो।
आजै हो,
भनेको आज हो। हुन्छ
त्यही अब सम्पूर्ण मेरो आदरणीय दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्छु। दसैँको र आउँदै गरेको तिहारको पनि, दीपावलीको पनि शुभकामना दिन्छु। रमाइलोसँग मनाउनु होला, सेफ ड्राइभ गर्नु होला होइन, अब त्यही नै भन्छु। अनि फ्यामिलीहरूसँग टाइम लिएर एकदम मजासँग इन्जोय गर्नु होला। दसैँ भनेको चाडै रमाइलो चाड हो, हिन्दू धर्मको एकदम महान चाड दसैँको सम्पूर्ण मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना छ।
मम्मी के भन्न चाहनुहुन्छ? यति सुशील मम्मी हुनुहुन्छ हजुर है, के भन्न चाहनुहुन्छ? हजुरलाई पनि धेरै दसैँ उनीहरूले हेरिरहनु भएको छ।
म पनि त्यही भन्छु होइन। 2076 सालको विजयादशमीको सम्पूर्ण मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी र मेरो साथीभाइ सबैलाई यो विजयदशमीको शुभकामना।
र शुभ दीपावलीको पनि शुभकामना। हाम्रो हिन्दूहरूको यो महान चाड दसैँ र तिहार राम्रोसँग मनाउनुहोला र खुसीसँग मनाउनुहोला। यही छ मेरो शुभकामना तपाईँहरूलाई।
बुवाले
2076 सालको विजयादशमी, शुभ दीपावली र नेपाल संवत र छैटको उपलक्ष्यमा हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ, विश्वमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत र मेरा सम्पूर्ण परिवार लगायतलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै र यो 76 सालको विजयादशमीकोले हाम्रा यी नेताहरूलाई सुबुद्धि दियोस् र देशको चाहिँ उन्नति प्रगति होस्, भ्रष्टाचार निर्मूल होस् र जनतालाई चाहिँ एउटा चाहिँ समृद्धि, सुख समृद्धि बनाउने चाहिँ उनीहरूको चाहिँ नि चाहना होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
र टुकी नेपाललाई पनि एकदमै मङ्गलमय शुभकामना छ विजयदशमीको र हाम्रो आशीर्वाद सधैँ हजुरसँग होस् र टुकी नेपाललाई यसै गरी माया गर्दै गर्नुहोस्, लाइक गर्दै गर्नुहोस्, सब्सक्राइब गर्दै, जति सब्सक्राइब गर्नुहुन्छ त्यति नै टुकी नेपाल बलिरहेको हुन्छ। त्यही निभ्न चाहिँ नदियोस् कसैले पनि। टुकी भन्ने बित्तिकै नामै टुकी, अब मलाई एकदम मन परेको टुकी नेपाल दियो होइन, बत्तीको दियो टुकी,
हाम्रो नेपाली एकदम बोलीको एउटा टुकी भनेको चाहिँ एउटा बत्ती हो। त्यो बत्ती चाहिँ तपाईँहरूको उज्यालो बाल्ने
उज्यालो दिने, उज्यालो दिने,
उज्यालो दिने,
टुकी। पहिला पुरानो पुरानो चलन अनुसार टुकी भन्छ।
उज्यालो
अब तपाईँहरूको त्यो टुकी भन्ने नामै एकदमै यो सबैतिर
उज्यालो।
छाओस्।
उज्यालो होस्, छाओस् होइन, राम्रो होस् तपाईँहरूको।
छाओस्। र मैले टुकी नेपाललाई पनि मैले एउटा प्रमिस गरेको थिएँ कि निरज र आशिषलाई मैले केही उपहार गर्छु भनेर, त्यो चाहिँ अब म छिटै गर्छु।
गर्छु भनेर।
यो चाहिँ एकदम प्रतीक्षामा बस्नुहोस्। मैले मम्मीलाई पनि भनिसकेँ, ड्याडलाई पनि भनिसकेँ। र मैले एउटा कुरा के पनि आज चाहिँ मलाई अलिकति एउटा कुरा एड गर्नु मन लागिरहेको छ होइन। अब जस्तै थुप्रै अहिले संस्थाहरू मैले देखेको छु होइन, सबै चिजको संस्थाहरू छन् होइन, मानव अधिकार भन्ने हो कि अनाथ होइन सबै। तर मैले चाहिँ अहिलेसम्म चाहिँ होइन हाम्रो LGBTIQ कम्युनिटीको लागि चाहिँ अहिले चाहिँ कोही निस्वार्थ भावनाले चाहिँ आएको छैन। र मलाई प्लिज यसरी सपोर्ट गरिदिनु होला, यही tukinepal.comबाट म भन्न चाहन्छु, किनकि मलाई पनि अब हाम्रो जस्तै LGBTIQ कम्युनिटीको साथीहरूलाई केही गर्ने मेरो अभियान छ। कसैले मलाई के अरे सहयोग साथ दिनुहुन्छ भने म अभियसली पनि म हजुरहरू आउन सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्लिज आइदिनु, सपोर्ट गर्नुहोला, माया गरिदिनु होला। माया नै सबैभन्दा ठुलो हो, किनकि मायाबाट नै हामी सबैजना चलिरहेको छ कि माया मोहबाट। त्यही भएर त्यही भन्न चाहन्छु। Thank you so much.
हुन्छ हुन्छ, ह्याप्पी
ल
Happy
दसैँ तपाईँलाई।
नमस्ते।
Dashain.